स्थानीय निर्वाचन 2079 मा वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा नेकपा एमालेको पक्षमा नेकपा एमालेको नीति र सिद्धान्तलाई अँगाल्दै आफ्ना सृजनाहरूले जनमत सृजना गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण कलाकर्मी सङ्गीतकर्मी साथीहरूलाई नेकपा एमालेका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट कदरपत्र वितरण कार्यक्रममा म जान चाहन्छु। यतिखेर हाम्रो अभियानलाई सहयोग गर्नुहुने सङ्गीतकर्मीहरूमा साजन राई म गायक हुनुहुन्छ। साजन राईलाई म अगाडि आएर आफ्नो कदरपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्जय तुम्रुकलाई पनि आफ्नो कदरपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। भरत बुढाथोकी, देव राई, आकाश थापा, प्रियङ्का भण्डारी। आकाश थापापछि प्रियङ्का भण्डारी तयारी रहनको लागि पनि मैले अनुरोध गरेँ। प्रियङ्का भण्डारी, बानिका प्रधान। प्रियङ्का भण्डारी अभिनेत्री हुनुहुन्छ, बानिका प्रधान गायिका हुनुहुन्छ, प्रदीप खड्का अभिनेता हुनुहुन्छ, चन्द्रमणि गौतम गीतकार सञ्चारकर्मी, ऋषि नेउपाने। मैले नाम वाचन गरिरहेको छु, तपाईँहरू एकदमै छिटो हाम्रा प्रमुख अतिथिलाई र अतिथिज्यूहरूलाई सहज गराइदिनु होला। प्रियङ्का भण्डारी, बानिका प्रधान, प्रदीप खड्का, चन्द्रमणि गौतम, ऋषि नेउपाने, शुभेच्छा म्याङ्बो, विजय यादव, देवेन्द्र कुशवाहा, एकनारायण भण्डारी, मिलन सागर, नमराज उप्रेती, रामनारायण श्रेष्ठ, दिलेन्द्र प्रसाद जोशी, मुकुन्द मैनाली, कमल भट्ट, रमेश सेन्चुरी, डोलराज बाराभरे, सुन्दर बिराई पाखरिन, जीवन थापा, रूपक परियार, सबिन खड्का, दीपक विष्ट, सञ्जय श्रीपाल र शङ्कर ढकाल। मैले नाम वाचन गरेका नामहरूमा साथीहरू अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म तयारी रहनको लागि र यही लटमा हो, हामी एकैचोटि गर्छौँ। प्रमुख अतिथिलाई अलिकति गाह्रो त हुन्छ, यद्यपि हाम्रो यो प्रमुख कार्यक्रम भएको कारणले हामी अलिकति बाध्यतामा पनि छौँ। विष्णु तामाङ, मोतीराज खनाल, प्रकाश भुजेल, सञ्जिता लोहनी, सुवन खड्का रचनाकार, विजय सापकोटा, राजेन्द्र बाजुराली, मन्जु गौतम, रामप्रसाद पौडेल, शारदा थापा, सुनिता बुढाछेत्री, सुरज भूषाल, गोविन्द मधुर आचार्य, मनमोहन स्मृति प्रतिष्ठान, विनोद दनुवार, कुलेन्द्र विश्वकर्मा, सतीश सापकोटा, बद्री पङ्गेनी, गङ्गा पुन, कोमल ओली, उत्सव केसी, लय सङ्ग्रौला, दशरथ डङ्गुल, दीपक खत्री, दीपक यात्री आचार्य, ऋषिराम शर्मा। त्यहाँ अलिकति छिटो गरिदिनुको लागि साथीहरूले जति छिटो सहज गरिदिनुहुन्छ हामीलाई त्यति नै सहज हुन्छ। अगाडि बढाउनु होला प्रमाणपत्र, हामी त्यस्तै पऱ्यो भने पुनः अगाडि गइदिनुको लागि पनि अनुरोध गर्दछु। कार्यक्रमका सभापति वैकुण्ठ महतजीलाई त्यहाँ अलिकति साथीहरूलाई होल्ड नगरिदिनुको लागि आग्रह गर्न चाहन्छु। म पुनः एकपटक वाचन गर्न चाहन्छु। मैले नाम वाचन गरेका साथीहरू प्रमाणपत्र अलिकति तलमाथि भयो भने पनि तपाईँहरूलाई बाहिर एकछिन हुन्छ, नआत्तिनु होला। विष्णु तामाङ, सङ्गीत संयोजक मोतीराज खनाल, प्रकाश भुजेल, सञ्जिता लोहनी, सुमन खड्का, विजय सापकोटा, राजेन्द्र बाजुराली, मन्जु गौतम, रामप्रसाद पौडेल, शारदा थापा, सुनिता बुढा छेत्री, सुरज भूषाल, गोविन्द मधुर आचार्य, मनमोहन स्मृति प्रतिष्ठान, विनोद दनुवार, कुलेन्द्र विश्वकर्मा, सतीश सापकोटा, बद्री पङ्गेनी, गङ्गा पुन, कोमल ओली, उत्सव केसी, लय सङ्ग्रौला, दशरथ डङ्गुर, दीपक यात्री आचार्य, ऋषिराम शर्मा। मोबाइलबाट साथीहरूलाई मैले पुनः अनुरोध गरेँ, यतापट्टि क्यामेरा छेकियो, तपाईँहरूको तस्बिर चारवटा क्यामेरामा हामीले सुरक्षित राखेका छौँ। राष्ट्रिय जनसङ्गीत कलाकार सङ्घको पेजमा गएर तपाईँहरू आफ्नो प्रमाणपत्र लिन सक्नुहुनेछ। रामप्रसाद अवस्थी, दर्पण यात्री, सरस्वती अधिकारी, प्रकाश भट्ट, रेखा विश्वकर्मा, सन्तोष पौडेल, झलक सङ्गीतम, प्रकाश सुवेदी, प्रवीण थापा, राजन बराल, बेगबहादुर राणा, गोविन्द ओली, सुरज काफ्ले, नारायण दङ्गाल, राजु बिरही सापकोटा, मन्दिरा केसी, रोशन फ्युबा तामाङ, भीम आलेमगर, सृजना तामाङ, सावित्री अधिकारी, योगेश लामा, सुभाष विष्ट, छवि किरण भट्टराई, नरेन्द्र वियोगी, सम्झना रणपाल। मैले नाम वाचन गरेका साथीहरू लाइनमा बसिदिनु होला। आफ्नो प्रमाणपत्र तलमाथि परेको खण्डमा बाहिर सहज गरिदिनु होला र सबैजना पुनः एकपटक प्रमाणपत्र पछाडि यहाँ हलमा प्रवेश गरिदिनु होला। हाम्रा प्रमुख अतिथि, अन्य अतिथि र मिठा मिठा साङ्गीतिक सृजनाहरू बाँकी नै छन्, तपाईँहरू अदर बदर नगरिदिनु होला। स्टेजमा साथीहरूले धेरै होल्ड नगरिदिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने बुझ्ने हुनुहुन्छ। एक क्लिकमा तपाईँहरूको फोटो धेरैवटा क्यामेरामा कैद छ। मोबाइलबाट खिच्नुहुने साथीहरूले क्यामेरा अगाडि नबसिदिनु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आजका हाम्रो कार्यक्रमको यो महत्त्वपूर्ण काम भएको कारणले प्रमुख अतिथि अतिथिज्यूहरूलाई सङ्कट त भएको छ, तर रामप्रसाद अवस्थी, हरि थापा किरण, नारायण बहादुर सुनार, सन्तोष ताम्राकार, योजना खड्गी, कुलबहादुर चलाउने, करिश्मा ढकाल, कृष्ण पौडेल, दिवाकर आचार्य, साजन पराजुली, केशर लामा, राजेश थापा, निर्देशक राजेश थापा, त्यसैगरी वीरेन्द्र भट्ट, भगवती खड्का युनिका, गणेश शाही, लक्ष्मी आचार्य, प्रहलाद सुवेदी, लक्ष्मी विशी, गङ्गा राई, राजेश ढकाल, तारा पौडेल, केशव कोइराला, सूर्यमणि आचार्य, कमल सौरा, मुना तिवारी, निशा लिम्बू, उषा सुवेदी।
हाम्रो क्यामेराले तपाईहरूको तस्बिर कैद गरिरहेको छ, त्यसैले तस्बिरको लागि तपाईहरूले चिन्ता गर्नुपर्ने छैन। राजेशजी, दीपक भाइ अलिकति त्यहाँबाट डिस्टर्ब नगरिदिनुहुन्छ कि भन्ने मैले अनुरोध गरेँ। तपाईहरूको फोटो एकदमै राम्रो कैद भएको छ, त्यसैले तपाईहरूले मोबाइलबाट नखिचिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। म पुनः अर्को नाम वाचन गर्न चाहन्छु। ध्रुव हिमाली, मैले वाचन गरेका नामहरू तपाईहरू अगाडि आइदिनु होला है। ध्रुव हिमाली, अस्मिता जुरेली, राजु खड्का, लोमस शर्मा, भगवान कार्की, सपना थापा, पुष्पा बोहरा, दिपा लामा, नरहरि प्रेमी, उष्मा सापकोटा, गायत्री लम्साल, सरस्वती खड्का परियार, शेर विष्ट, हिरा ओझा, दामोदर खतिवडा, माधव प्रसाद सापकोटा, हरि धानुक, रामकृष्ण श्रेष्ठ, नमराज भट्टराई, छेवाङ तेन्जिङ लामा, नवीन पटेल, शारदा रसाइली, अस्थर सेन्चुरी, बिन्दु परियार, उमा श्रेष्ठ। तपाईहरू मैले नाम वाचन गरेका साथीहरू लाइनमा बस्दिनु होला। हामी यसैलाई भव्य सभ्य 4 नम्बरको ग्रुप आयो अहिले। पुनः म नाम वाचन गर्न चाहन्छु। ध्रुव हिमाली, अस्मिता जुरेली, उमा श्रेष्ठ, राजु खड्का, लोमस शर्मा, भगवान कार्की, सपना थापा, पुष्पा बोहरा, दिपा लामा, नरहरि प्रेमी, उष्मा सापकोटा, गायत्री लम्साल, शेर विष्ट, सरस्वती खड्का परियार, हिरा ओझा, दामोदर खतिवडा, माधव प्रसाद सापकोटा, हरि धानुक, मौसम हिमाली, नमराज भट्टराई, रामकृष्ण श्रेष्ठ, सेवाङ तेन्जिङ लामा, नवीन पटेल, शारदा रसाइली, अस्तर सेन्चुरी, बिन्दु परियार। साथीहरू लाइनमा बस्दिनु होला। यो 4 नम्बर बुथबाट हुँदैछ। कदर पत्र प्राप्त गर्ने कलाकार साथीहरूलाई त्यहाँ धेरै बेर फोटो खिच्नको लागि होल्ड नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
किनभने तपाईहरुले लिँदा लिँदै हाम्रो क्यामेराले कैद गरिसकेको छ। मोबाइलबाट नटिप्नुहोस् भन्न मिलेन केन्द्रीय सदस्यज्यू। कदर पत्र प्राप्त गर्ने साथीहरूले त्यहाँ फोटो खिच्नको लागि स्टेजमा होल्ड नगरिदिनु होला, किनभने तपाईहरुसँगै धेरै साथीहरू हुनुहुन्छ। यसर्थ पनि तपाईहरुले अलिकति संयम भइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी 5 नम्बर ग्रुपका साथीहरू हुनुहुन्छ। पुनः म 4 नम्बरलाई सम्झन चाहन्छु। ध्रुव हिमाली, अस्मिता जुरेली, राजु खड्का, लोमस शर्मा, भगवान कार्की, सपना थापा, पुष्पा बोहरा, दिपा लामा, नरहरि प्रेमी, उष्मा सापकोटा, गायत्री लम्साल, शेर विष्ट, हिरा ओझा, दामोदर खतिवडा, माधव प्रसाद सापकोटा, हरि धानुक, मौसम हिमाली, रामकृष्ण श्रेष्ठ, नमराज भट्टराई, छेवाङ तेन्जिङ, नवीन कटेल, शारदा रसाइली, अस्तर सिंह, सूर्यबिन्दु परियार, बबिना किराँती, माया पार्दे, राजु खड्का, महेन्द्र अधिकारी, सिर्जु अधिकारी। मैले पुनः नाम वाचन गर्न चाहन्छु। बबिना किराँती, राजु खड्का, माया पार्दे, महेन्द्र अधिकारी र 5 नम्बर राजकुमार सर, 5 नम्बरको साथीहरूको मेघराज लुङ्गेली, बाबुल गिरी, कुमार सानु पुन, सुनिता सुनेल, शङ्कर प्रसाद गदाल, शिवसागर खड्का, माधुरी सापकोटा, कस्तुप पन्त, महेश खड्का, पवन परियार, गिरीश ठकुना, समित परियार, अशोक राई, जयराम बुढाथोकी, पुरुषोत्तम गैरे, सुभाष नेपाली, माधव प्रधान, सञ्जीव वाइबा, रश्मि भट्ट, मिलन कटुवाल, मनोज कार्की, राजकुमार बगर, निर आले, होमराज श्रेष्ठ।
अब एउटा हामी नृत्य हेरौँ। एउटा नृत्य अत्यन्तै लोकप्रिय नायिका करिश्मा ढकाललाई एउटा आकर्षक नृत्यको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी अहिले 5सम्म बाँडिसकेका छौँ। अब 6देखि हामीसँग धेरै छैन, अब 4वटा ग्रुप मात्रै बाँड्न बाँकी छ। त्यसैले त्यो ग्रुपमा समावेश हुनुहुने साथीहरूलाई म तयार रहनको लागि आग्रह पनि गर्दै म सग्रह नाम वाचन गर्न चाहन्छु करिश्मा ढकाल बहिनीलाई आफ्नो ट्र्याक तयार गरिदिनको लागि। एउटा नृत्य करिश्मा ढकाल अत्यन्तै लोकप्रिय मोडल, हाम्रो चुनावी अभियानमा पनि धेरै सहयोग गर्नुभएको चर्चित नायिका पनि हुनुहुन्छ। करिश्मा ढकालको एउटा नृत्यको लागि म अनुरोध गर्दै सबैजना बाहिर रहनुभएका साथीहरूलाई पुनः भित्र आउनको लागि पनि म आग्रह गर्दै करिश्मा ढकाललाई एउटा नृत्य प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामी पुनः कदरपत्र वितरणको कार्यक्रमलाई जोड्नेछौँ। मैले तपाईँहरू तर बहिनी तयार भइसक्नुभयो, करिश्मा बहिनीलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु होला करिश्मा ढकाल।
क्यारम क्यारम बन्द घर भोकेरे काटिने त नै हो के रे ओ खुलखुली। दाइ तिम्रो मायाले संसार भुलियो, बन्द घर भोकेरे काटिने त नै हो के रे ओ खुलखुली। तिम्रो मायाले संसार भुलियो, तिम्रो मायाले संसार भुलियो। धेरै बेरी होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ। मौला मदन राधा कृष्ण अनि बस्नु लीला, मौला मदन राधा कृष्ण अनि बस्नु लीला। फिल्खामी झैँ तिमी र म भेटेको भए पहिला। रम रम मारौती
ए राम राम मारौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
ए रूपै करौती, तिम्रो रूपै करौती।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले स्थानीय निर्वाचन 2079मा नेकपा एमालेको पक्षमा जनमत सृजना गर्न पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। पुनः बहिनीलाई म एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः म कदरपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। अब बुथ 6 नम्बर ग्रुपको प्रमाणपत्र यहाँ ल्याइदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले नाम वाचन गरेको जुन 1 नम्बरमा अच्युतराम भण्डारीको छ, अब मैले बोलाएका नामहरूमा मात्रै तपाईँहरू आइदिनु भयो भने सजिलो हुन्छ। अच्युतराम भण्डारी, बाबुराम पन्थी, अच्युतराम भण्डारी पछाडि बाबुराम पन्थी, बाबुराम पन्थी पछाडि समीर रामदाम, समीर रामदाम, मिठाराम केसी, मिठाराम। आफ्नो आफ्नो नाम तपाईँहरू बस्नुभयो भने प्रमाणपत्र अदल बदल पनि हुँदैन। अच्युतराम भण्डारी सर अलि छिटो गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। बाबुराम पन्थी, समीर रामदाम, बाबुराम पन्थी, समीर रामदाम, मिठाराम केसी, मिठाराम केसी, सविता भूषाल, सविता भूषाल, माधव पण्डित, माधव पण्डित, माधव पण्डित, रचना शिवाकोटी, रचना शिवाकोटी, कुमार राणा, रचना शिवाकोटी, कुमार राणा, सविता भूषाल, कुमार राणा, रुबिना अधिकारी, कुमार राणा, रुबिना अधिकारी। नआएका साथीहरूको सुरक्षित रहनेछ। राजेन्द्र कुमार कार्की, राजेन्द्र कुमार कार्की अलि अगाडि आइदिनु होला। माया पार्दे अघि नै भइसकेको छ। श्रीधरा अधिकारी श्रीजुको भइसक्यो। रामप्रसाद अवस्थी, दीपक भट्ट, निर्मल छेत्री, जितु लोप्चन, बलराम दिपायल, रमिला विश्वकर्मा, जविन्द्र पौडेल, आरुषि मगर, आरके मिलन, आरके मिलन, रन्जु राई, आशा बिसी, अनु पराजुली, गणेश भण्डारी। अब थोरै मात्रै बाँकी छ साथीहरू, नआत्तिनु होला। रजनी लामा यो 8 नम्बर बुथमा छ। 8 नम्बर बुथमा प्रमाणपत्रहरू साथीहरूले अगाडि ल्याइदिनु होला। म 6 नम्बर बुथका साथीहरूको अन्तिम नाम गणेश भण्डारी छ। यो 8 नम्बर बुथका साथीहरूलाई म नाम वाचन गर्न चाहन्छु, तपाईँहरू अगाडि आएर बसिदिनु होला। रजनी लामा, पूर्णकला विशी, मणिराम पन्थ, रेणुका भट्टराई, बसन्त सापकोटा, लीलराज बानिया, खड्ग बाजुराली, सुरेश अधिकारी, सन्तोष विशी, रेशम थिरिरी, दीपक कार्की, लोकमाया थापा, रानु थापा, जुनाकुमारी थापा, दिपा रोकाया, पूर्णिमा कोइराला, महेन्द्र कुमार अधिकारी, राजुराज भट्टराई, रङ्गुन गुरुङ, आशा लामा ज्ञानमाला, शिव हमाल, डिबी लोप्चन। यो 8 नम्बरमा रजनी लामाबाट स्टार्ट हुन्छ।
म 8 नम्बरको, अब हाम्रो धेरै छैन साथीहरू, एउटा मात्रै बाँकी छ। रजनी लामा, पूर्णकला विसी, मणिराम पन्थ, रेणुका भट्टराई, बसन्त सापकोटा, लीलराज बानिया, खड्ग बाजुराली, सञ्जय तुम्रो भइसकेको छ, सुरेश अधिकारी, सन्तोष विसी, रेशम फिरिरी, दीपक कार्की, लोकमाया थापा, भरत बुढाथोकी, रानु थापा, जुना कुमारी थापा, दिपा रोकाया, पूर्णिमा कोइराला, महेन्द्र कुमार अधिकारी, राजुराज भट्टराई, रङ्गुन राई, आशा लामा, उषा सुवेदी, शिव हमाल, डिबी लोप्चन। 8 नम्बर बुथको साथीहरू, अध्यक्षज्यू वैकुण्ठ महर्जीलाई अलि छिटो सहजीकरण गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब हाम्रो जम्मा 35-40 जना मात्रै बाँकी हुनुहुन्छ साथीहरू, नहतारिनु होला। 8 नम्बर बुथ चलिराखेको छ। एकजना हाम्रो गायिका सृजु अधिकारीको ब्याग हराएकोले तपाईँहरूले कोहीले प्राप्त गर्नुभएको छ, भेट्नु भएको छ भने साथीहरूले पायो ल, धन्यवाद। डिबी लोप्चन अन्तिम नाम छ, त्यसभन्दा पछाडि म 9 नम्बर बुथको साथीहरूलाई सम्झाइराख्छु है। लक्ष्मी खड्का, जयराम सापकोटा, सृजन पण्डित, शाह शाक्य, प्रदीप लामिछाने, भीमु गुरुङ, पुष्कर सुनवार, खड्ग नेउपाने, हिरा विश्वकर्मा, नन्दु परियार, इन्दु आरपी, रूपक खनाल, बसन्तराज रिजाल, उत्तम केसी, सुजन लम्साल, सुभाष गतराज, भूपेन्द्र सुनार, बबिना किराती, अनेरा सुरु केन्द्रीय कमिटी, अन्जु आले, बेनिसा पौडेल, अशोक पाण्डे, कर्ण सञ्जेल, प्रतिमा अर्याल। यो 9 नम्बरको बुथमा छ। अहिले हामी 8 नम्बरमा छौँ। डिबी लोप्चन 9 नम्बरको बुथ ल्याइदिनु हुन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 9 नम्बर बुथका साथीहरू, 9 नम्बर बुथमा अब हाम्रो जम्मा 25 जना मात्रै छ, त्यसर्थ साथीहरू हतारिनु पर्दैन। यहाँ फोटो खिच्ने साथीहरूलाई मैले पटक पटक अनुरोध गरेँ, तपाईँहरूलाई स्टेजमा धेर होल्ड नगरिदिनु होला। लक्ष्मी खड्का, जयराम सापकोटा, सृजन पण्डित, साहस शाक्य, पुष्कर सुनवार, खड्का नेउपाने, हिरा विश्वकर्मा, इन्दु आरपी, नन्दु परियार, रूपक खनाल, बसन्तराज रिजाल, उत्तम केसी, प्रतिमा अर्याल।
म पुनः अर्को नम्बरको वाचन गर्न गइरहेको छु। विशाल योगी, यो 10 नम्बरको बुथ साथीहरूले तयार गरिदिनु होला। 10 नम्बर बुथ। 9 नम्बरको प्रतिमा अर्याल भन्दा पछाडि 10 नम्बरको बुथका साथीहरूले ल्याइदिनु होला। 10 नम्बरको बुथमा विशाल योगी, राजु रङ्गानी, विनोद बाजुराली, टुल्कु लामा, दिनेश श्रेष्ठ, कृष्ण लामिछाने, चिरञ्जीवी अर्याल, सुजाता राई, गोविन्द घोरासाइनी, रिता केसी, सूर्या कार्की, सञ्जय कडेल, सन्दीप परियार, विशाल पाखरिन, नबिना थापा, रचित पौडेल, सैनध्वज दनुवार, तीर्थ पाखरिन, भरत भट्ट, किरण पौडेल, सुमन खत्री, लक्ष्मी स्याङतान। 10 नम्बर बुथका साथीहरूको नाम मैले वाचन गरेँ। अब हामी कार्यक्रमको अन्तिम पाना वाचन गर्दैछौँ। पुनः मैले 10 नम्बर बुथको साथीहरूलाई विशाल योगी, राजु रङ्गानी, विनोद बाजुराली, टल्कु लामा, दिनेश श्रेष्ठ, कृष्ण लामिछाने, चिरञ्जीवी अर्याल, सुजाता राई, गोविन्द घोरासाइनी, रिता केसी, सूर्या कार्की, सञ्जय कडेल, सन्दीप परियार, विशाल पाखरिन, नबिना थापा, रचित पौडेल, सैनध्वज दनुवार, तीर्थ पाखरिन, भरत भट्ट, किरण पौडेल, सुमन खत्री, लक्ष्मी स्याङतान। अहिले हामी 10 नम्बर बुथमा छौँ र अन्तिम पाना मैले नाम वाचन गर्छु, तपाईँहरू तयारी मात्रै हुनुहोला, नछिर्नुहोला। र अब अन्तिम 20 जनाको नामावली सकेपछि प्रमुख अतिथिको हामीले केही देशका कुरा, केही जनताका कुरा, केही सङ्गीतकर्मीहरूको कुरा सुन्नेछौँ। सबै बाहिर रहनुभएका सङ्गीतकर्मी साथीहरूलाई भित्र प्रवेश गरिदिनु हुनको लागि आग्रह पनि गर्न चाहन्छु। अब हामी यो कदरपत्रको यो अन्तिम पाना म वाचन गर्न जाँदैछु। 11 नम्बरको बुथ ल्याइदिनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। कृष्ण गैरे, वीरेन्द्र भाट, दीपिका धानुक, उपमन्यु राधे आचार्य, वन्दना मैनाली, सुमित्रा भट्टराई, अप्सरा बाङ्गरी, किशोर थापा, पुरुषोत्तम भण्डारी, बसन्ती लामा, रोजी श्रेष्ठ, उदय पुन, सर्जन बराल, दुर्गा परियार, देवेन्द्र बराल, सुनिल परियार, महेश्वर पौडेल, दिनेश भण्डारी, शिव ढकाल, कपिल कस्पास, अस्मी गौतम। यो अन्तिम पाना हो। धेरै धेरै बधाई छ, शुभकामना पनि छ। तपाईहरूको सृजनाले अझै देश समृद्ध बनाउनको लागि महत्त्वपूर्ण योगदान दियोस्। आज नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट यसरी हामीले कदरपत्र प्रदान गर्न पाउनु एउटा सौभाग्यको रूपमा पनि लिने गर्छौँ। सबैजना साथीहरू लाइन बस्दिनु होला। यो अन्तिम नामावली यहाँ मैले वाचन गरेँ। यहाँ सट्टापट्टा भएका साथीहरू बाहिर जानुहोला। यहाँ मलाई देखाएर खासै समाधान हुँदैन। सबै साथीहरूलाई बाहिर सट्टापट्टा गर्नको लागि अनुरोध गर्न चाहन्छु। कपिल कस्पाल, अस्मी गौतम, शिव ढकाल, दिनेश भण्डारी, महेश्वर पौडेल, सुनिल परियार, देवेन्द्र बराल, दुर्गा परियार, साजन राई, सर्जन बराल, उदय पुन, रोजी श्रेष्ठ, बसन्ती लामा, पुरुषोत्तम भण्डारी, किशोर थापा, अप्सरा बाङ्गरी, सुमित्रा भट्टराई, वन्दना मैनाली, उपमन्यु राधे आचार्य, दीपिका धानुक, वीरेन्द्र भाट, कृष्ण गैरे, विनय प्रसाद लामिछाने, सुशीला लामा, कर्ण सञ्जेल। यतिखेर यस धन्यवाद ज्ञापन तथा कदरपत्र वितरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो अमूल्य समय दिनुभएका नेकपा एमालेका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, कलाकारहरूका पनि कलाकार, देश समृद्ध देश र सुखी नेपालीको नारालाई साकार बनाउनको लागि निरन्तर खटिरहनुभएका एक योद्धा श्रद्धेय केपी शर्मा ओलीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन केही राजनीतिक नेताहरू, केही साङ्गीतिक नेताहरू, कला क्षेत्रका नेताहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने प्रबुद्ध विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित कलाकार एवं कलाप्रेमी साथीहरू, आज मलाई धेरै खुसी लागेको छ। यति धेरै साथीहरू कलाकारहरूसँग एकैचोटि भेटघाट गर्ने मौका मिल्यो, सामीप्यताको अवसर मिल्यो, तपाईहरूका कतिपय गीत सुन्ने मौका मिल्यो, कतिपय नृत्य हेर्ने मौका मिल्यो र खुसी लागेको छ। र यसमध्ये देशको पक्षमा, जनताको पक्षमा, सुशासन विकासको पक्षमा र खास गरी समृद्ध नेपाल र सुखी नेपालीको पक्षमा विभिन्न ढङ्गले योगदान पुर्याउनु हुने कलाकार मित्रहरूलाई सम्मान गर्ने, प्रशंसा पत्र प्रदान गर्ने मौका पनि मिल्यो। म सबैलाई फेरि एकपल्ट सबै कलाकारहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। आज थुप्रै साथीहरू छुट्नु पनि भएको होला। देशभरि नै यो देशभक्तिपूर्ण आन्दोलन, यो स्वच्छताको आन्दोलन, यो सुशासनको अभियान, विकासको अभियान, यसलाई अगाडि बढाउने सन्दर्भमा र समकालीन दुनियाँमा नेपाली जनतालाई विभिन्न ढङ्गले विभिन्न सकारात्मक सन्देशहरू सम्प्रेषण गर्ने, मनोरञ्जन दिने र मनोरञ्जनका माध्यमबाट मानिसलाई स्वस्थ रहन, स्वस्थ विचार राख्न, स्वस्थ व्यवहार गर्न मद्दत पुर्याउने सबै कलाकारहरू वास्तवमै प्रशंसाका पात्र हुनुहुन्छ, धन्यवादका हकदार हुनुहुन्छ। र म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु सफलताका लागि र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आगामी दिन भविष्य कला सिर्जना, कला प्रस्तुति र त्यसमा तपाईँहरूको लोकप्रियता शिखरतिर बढ्दै जाओस्। तपाईँहरूले कला क्षेत्रमा, कला क्षेत्रभन्दा बाहिरले खास गरी सरकारले के गर्नुपर्दछ, सरकारले ध्यान दिनुपर्ने कुराहरू कला क्षेत्रमा के छन्, कलाकारका समस्याहरू के हुन् र तिनलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयहरू पनि राख्नुभएको छ। म सुझावका लागि धन्यवाद भन्न चाहन्छु र हामीले ती प्रयासहरू अगाडि बढाइ पनि रहेका छौँ, बढाउने प्रयास गरिरहेका छौँ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु र एकदम संक्षिप्तमा भन्दा म तपाईँहरूको साथमा छु र नेकपा एमाले तपाईँहरूको साथमा छ भन्ने कुराको विश्वास गर्नुहोस्। तपाईँहरूका समस्यालाई कसरी सम्बोधन गर्ने, आफ्नो स्थिति अनुसार, परिस्थिति अनुसार, लक्ष्य अनुसार, अवस्था अनुसार कसरी सम्बोधन गर्न सकिन्छ। तर कुनै पनि नाममा, कुनै पनि बहानामा कलाकारका समस्याहरू सम्बोधनै नगर्ने भन्ने कुरा हुन सक्दैन, सम्बोधन गरिनुपर्छ। उमेरमा गरेको आर्जनले ज्येष्ठ नागरिक हुँदा वा बुढौतीमा बाँच्ने सहारा बन्नुपर्छ, चाहे जुनसुकै पेसा होस्, जुनसुकै व्यवसाय होस्, जुनसुकै क्षेत्र होस्। काम बैंसमा गर्ने हो, हातपाउ बसेपछि कसैले काम गर्न सक्दैन। बैंसमा गरेका कामले बुढौतीमा पाल्नु पर्दछ। सामाजिक सुरक्षा भने त्यही हो। यदि सामाजिक सुरक्षाको दायराभित्र, क्षेत्रभित्र कामको आर्जनले धान्दैन भने अन्य प्रकारका प्रबन्धहरू पनि गर्नुपर्छ। यसै त हामीले त्यसै कारण कमसेकम महिनाको 4000 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई दिने भनेर त्यसै कारण हामीले सुरु पनि गरेका हौँ। तर यसैमा कलाकारहरू सीमित हुनुपर्छ भन्ने होइन। कुनै आम्दानी छैन, केही छैन, पुरानो जमानामा केही गरियो होला, जीविका चलाइयो होला, तर कुनै सञ्चय छैन भने त्यो हो। तर कलाकारसँग त सञ्चय हुन्छ। नारायण गोपालले गाएका गीत आज पनि त हामी सुनिरहेका छौँ, तारादेवीले गाएका गीत आज पनि हामी सुनिरहेका छौँ, गोपाल योन्जनले गाएका गीत हामी सुनिरहेका छौँ, कोइली देवीले गाएका गीत सुनिरहेका छौँ, अरू यस्तो धेरै कलाकारहरूले गाएका गीतहरू सुनिरहेका छौँ, अनेक प्रहसनकारीहरूले गाएका गीतहरू, अनेक कलाकारले रचना गरेका कलाकारहरू, अनेक चित्र, वाङदेनका चित्रहरू आज पनि हामी हेरिरहेका छौँ। सिद्धिचरणका कविताहरू, लेखनाथका कविताहरू अथवा बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा उनका कविताहरू अथवा गुरुप्रसाद मैनालीका कथाहरू, साहित्यहरू अथवा भीमनिधि तिवारीका निबन्धहरू आदिबाट आज पनि हामी प्रेरणा, प्रोत्साहन प्राप्त गरिरहेका छौँ।
गीत अनेक गीतकारहरू, अनेक सङ्गीतकारहरू, अनेक गायकहरूले हामीलाई आफ्नो जीवनकालमा मात्रै होइन, आम्ने सामनेमा मात्रै होइन, प्रत्यक्ष मात्रै होइन, परोक्ष रूपमा पनि असाधारण गुण दिनुभएको छ। कलाकारहरूलाई थाहा हुँदैन तपाईँहरूको सिर्जनाको के अर्थ हुन्छ भनेर। म अहिले भर्खर अघि गाएको भाइको गीत सम्झिन्छु, सालको पात टपरी हुने हो भन्ने। त्यो गीत म अपरेसन गरेर अस्पतालमा बसेको थिएँ आइसियुमा, अरू कोही जान दिँदैन थियो, तर त्यहाँ मैले गाउन जाने पनि नजाने पनि डाक्टर, नर्स र त्यहाँ काम गर्ने अरू सबैले गीत चाहिँ गाउनै पर्ने र मलाई सुनाउनै पर्ने भनेर मैले उहाँहरूलाई लगाउँथेँ र जाने पनि नजाने पनि डाक्टरहरूले नर्सहरूले गीत गाउनुहुन्थ्यो, किनभने बिमारीलाई त खुसी पार्नु पर्यो, बिमारीसँग झगडा गर्नु त भएन। त्यसकारण अनि त्यसमध्ये कुनै पनि गीत जान्दैन, एउटा गीत चाहिँ जान्दछु भनेर एउटा त्यहाँ काम गर्ने चेलीले सुरु गरेको थिएँ, सालको पात टपरी हुने हो हेबरै हुँदैन सल्लैको भन्ने। र त्यो गीत सुनेर म रमाइराख्थेँ र मलाई वास्तवमा उपचारको क्रममा पनि धेरै आनन्द मिल्थ्यो। यो मात्रै होइन, यस्ता थुप्रै गीतहरू सुनाउँथे। म ती चेलीलाई अहिले पनि सम्झिन्छु। उनीहरू काममा व्यस्त हुन्थे, तर पनि म समय निकालेर तिमीहरूले गीत नसुनाइ भएन, किन म त आइसियुमा छु, होसमा छु, 24 घन्टा सुत्नुपर्छ, अलिक कम कम निदाउने मेरो बानी, त्यसमाथि पनि 24 घन्टा सुत्न परेपछि के गर्ने भने गीत त गाउन लाउनु पर्यो। डाक्टर जाँच लान्छ, पहिले एउटा गीत सुनाउनुहोस् डाक्टर, त्यसपछि मात्रै जान्छ। अनि डाक्टरले पहिले गीत सुनाउनु पर्यो अनि मात्रै जान्छ। नर्सले कुनै सर्भिस गर्नु छ, इन्जेक्सन लाउँछ भने पहिले गीत सुनाऊ अनि इन्जेक्सन लाउँछ। यसरी म तपाईँहरूका गीतहरू त्यहाँ पनि सुन्थेँ। तर एउटा दुःख लाग्छ, तपाईँहरू यत्रो विघ्नलाई गाउन गलो चाहिँ प्रकृतिले दिने, म एउटालाई चाहिँ किन ठेवाइदिएको? सबैलाई गलो दिएको छ, सबैले गाउन जान्ने, मैले मात्रै गाउन नजान्ने। गाउन जानेको भए म अहिले क्या तहल्का बजाइदिन्थेँ, धुम मचाइदिन्थेँ। तर के गर्नु, प्रकृतिले मलाई चाहिँ नि मजाले ठाउँ दिएको छ कि। अघि भर्खर विमोचन गरेको नारायण ओलीले सङ्गीत भरेको गीत भनेर हामीले यसो अलिअलि सुन्यौँ। त्यो वास्तवमा मैले गीत रचना गरेको थिइनँ। हामीले हिमवत खण्ड कला साहित्य सम्मेलन भनेर एउटा कला साहित्य सम्मेलन गरेका थियौँ, जहाँ अमेरिकादेखि जापानदेखि विभिन्न देशहरू, अस्ट्रेलिया र विभिन्न देशहरू, बेलायत र युरोपका थुप्रै देशहरू, अफ्रिकाका थुप्रै देशहरू र भारतका थुप्रै राज्यहरूका साहित्यकारहरूको जमघट भएको थियो। त्यसलाई हामीले सम्मेलन होइन सम्मेलन भनेका थियौँ। हिमवत खण्ड कला साहित्य सम्मेलन, कला र साहित्यसँग सम्बन्धित व्यक्तिहरू भेट्थे। त्यस कार्यक्रममा एउटा कि दुईटा सेसन हामीले चन्द्रागिरीमा चलाएका थियौँ। त्यस सेसनमा म पनि गएको थिएँ उहाँहरूसँग भेट्न। उद्घाटन समारोहमा म गएको थिएँ र उहाँहरूको थिम थियो चन्द्रागिरी समृद्धि अभियान कि समृद्धि यात्रा भन्ने यस्तै के, समृद्धि चन्द्रागिरीबाट समृद्धिको शङ्खघोष यस्तै के थियो। त्यसमा म गएको थिएँ र त्यसमा उहाँहरूले त्यही चित्र तत्काल बनाउनु पर्ने, त्यही तत्काल कविता लेख्न पर्ने अथवा छोटा केही लघु गद्यहरू लेख्नुपर्ने त्यस्तो राख्नुभएको रहेछ। मलाई पनि एउटा कविता लेख्नुहोस् भन्नुभयो अचानक, र मैले त्यहीँ बसेर खुरखुर कविता भनेर केही लेखिदिएँ। त्यो धेरै विचार गरेर केरमेट गरेर लेख्न पनि समय थिएन, त्यसै मैले सरर लेखेको थिएँ र त्यसमा साथीहरूले सङ्गीत भरेर गीत बनाउनु भएछ। त्यसमा प्रोफेसर हाम्रो गिरिजीहरू त्यहाँ हुनुहुन्थ्यो। मैले कसरी त्यहाँ 7 मिनटमा त्यो मैले लेखेको थिएँ र त्यसपछि त्यसलाई त्यहाँ मैले लेखेर उहाँहरूलाई दिएँ, उहाँहरूले वाचन पनि गर्नुभयो र पछि त्यसलाई गीतको रूपमा पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। मलाई चाहिँ योभन्दा अलिक राम्रो गीत, म अपरेसन गरेर होसमा आएँ, अपरेसनबाट बिउजेँ, बेहोसीबाट होसमा आएँ। त्यसपछि सधैँ डाक्टर नर्सलाई गीत गाऊ भनेर सधैँ गीतै मात्रै गाउने पनि कुरा भएन, एकछिन पो गीत हुन्छ। त्यसपछि के गर्ने, चुप्प लागेर सुत्न पर्दाखेरि मैले एउटा यसो आफै मनमा नै गुनगुनाएँ। बाहिर गुनगुनाउनु त फेरि मान्छेले सुने भनेदेखि आपत पर्ला भनेर मनमा नै गुनगुनाएँ। अनि त्यसमा मैले एउटा रचना गरेको थिएँ कविता, त्यसलाई गीतको रूपमा पछि हाम्रो के योगी अरे शिशिर योगीजीले गाउनुभएको छ त्यो गीत। तर त्यो सुरुमा मौलिक रचना गर्दाखेरि जति सुन्दर रचना गरेको थिएँ मैले, शान्त ढङ्गले हस्पिटलको बेडमा बसेर, त्यहाँ शान्त थियो। पछि मैले धेरै हरफहरू बिर्सिएँ र त्यसलाई हेरफेर गर्नु पर्यो। त्यो जस्तो थियो त्यो बिर्सियो। वास्तवमा मैले सम्झिएको लाइन चाहिँ एउटा मात्रै लाइन भने हुन्छ, छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी भन्ने एउटा लाइन। त्यो युट्युबमा तपाईँहरूको मोबाइलमा पनि होला त्यो गीत। त्यो चाहिँ मैले अस्पतालमा अपरेसनपछि बेहोसी अवस्थाबाट होस खुलेपछि, होसमा आइसकेपछि मलाई लाग्यो नेपालमा जन्मिनु असाधारण भाग्यको कुरा हो। म नेपाल जस्तो देशमा जन्मिएँ। यत्तिकै यस देशलाई मान्छेहरूले रणनीतिक महत्त्वको स्थल भनेका होइनन् होला। यत्तिकै यस देशमा मान्छेहरूले राम्रा आँखा नराम्रा आँखा जस्ता भए पनि लगाएका होला, यसतिर हेरेका होला। वास्तवमै यो देश प्राकृतिक हिसाबले यति सुन्दर छ, यति राम्रो छ। सुन्दर मात्रै होइन, फेरि प्राकृतिक हिसाबले खनिज तत्त्वहरूले यहाँ हिमाल, यहाँ पानी, यहाँ ग्लेसियर, यहाँ झरना, यहाँ ताल तलैया, यहाँ पहाडहरू, पहाडका श्रृङ्खलाहरू र ती पनि अनेक आकार प्रकार स्वरूप यस्तोमा छ। त्यसै गरेर हाम्रा नदीहरू किनारमा बसेर एकछिन हेऱ्यो मात्रै भने पनि कस्तो आनन्द आउँछ। एउटा सङ्गीत, एउटा गीत, बेग्लै तरङ्ग त्यहाँ पैदा हुन्छ। हाम्रा चरा, हाम्रा वन जङ्गल, हाम्रा माछा, हाम्रा जीवजन्तुहरू, हाम्रो समाज, हाम्रा मान्छे अलिअलि बिगारेर, केही केही मान्छे बिगारेर अलिक झगडालु झगडालु पनि भएका छन् केही केही नेपालीहरू, नत्र नेपालीहरू झगडालु होइन, अत्यन्त मिलनसार, मृदुभाषी, सधैँ सकारात्मक सोच भएका मान्छेहरू, सधैँ अनुहारमा मुस्कान भएका मान्छेहरू। नेपालीको जातै भनेको रमाउन जान्ने, खुसी हुन जान्ने। यस्तो देशमा जन्मन पाउनु, यति उर्वर देशमा जन्मिन पाउनु, यति रमाइलो देशमा जन्मिन पाउनु भाग्यमानी जस्तो लाग्यो मलाई। नेपालकै डाक्टरहरूले अपरेसन गरेर किडनी फेरेर बिउजिँदाखेरि मलाई बडो आनन्द लाग्यो। हाम्रो देशमा केही हामीले प्रगति पनि गरेका छौँ। 12 वर्ष अगाडि मैले यहाँ किडनी फेर्न सुरु नै भएको थिएन, सुविधा थिएन, त्यस कारण दिल्ली जानु परेको थियो। 12-13 वर्षपछि मैले नेपालमै आफ्नै देशमा किडनी फेर्न पाएँ। त्यसले बेग्लै आनन्द, बेग्लै खुसी भयो र मैले त्यो बिस्तारामै बसेको बेला मैले लेखेँ, छानेर म यहाँ जन्मिया त होइन, यही देश छानेर जन्मिन्छु भने त होइन, जानेर पनि यही देशमा जन्मिनु पर्छ है भनेर पनि होइन। त्यसै कारण भने मैले छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म तपाईँहरूले। वास्तवमा हाम्रो देश कला जन्मिएको देश हो। कलाको जन्म भएको, कलाको प्रारम्भ भएको, साहित्यको प्रारम्भ भएको, संस्कृतिको प्रारम्भ भएको, सभ्यताको सुरुवात भएको, ज्ञानको प्रारम्भ भएको यो देश, यो भूभाग, धरतीको यो भूभाग जहाँ संसारका सबभन्दा पुराना लय जन्मिए, पुराना कविता जन्मिए, पुराना गीत जन्मिए, यहीँका मान्छेले गीत जन्माउन जाने, लय हाल्न जाने, ती लयहरूलाई ताल र सुरहरूमा बदल्न पनि जाने। कसरी कसरी जाने होला हामी अनुमान गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, अनुमान र अध्ययनको कुरा हो। तर एउटा कुरा के हो भने आज मान्छे आधुनिक यस युगमा आइपुगेको छ, तर वास्तवमा मान्छे गुफाबाट आज मलसम्म कसरी आइपुग्यो? गुफादेखि यहाँसम्मको यात्रा अरू धेरै ठाउँहरूले विकसित अवस्थाबाट अथवा पछि अरूको विकासबाट, अरूको ज्ञानबाट, अरूको सङ्गीतबाट, अरूका रङहरूबाट, अरूका धुनहरूबाट, अरूका सुरहरूबाट, अरूका तालहरूबाट, अरूका छन्दहरूबाट अरूले सिके। तर यहाँ त ती कुराहरूको आविष्कार भयो। त्यसकारण वास्तवमा दुनियाँमा त्यस्तो हुँदैन जहाँ को डान्सर को नडान्सर भन्ने नै हुँदैन। यहाँ त सबै डान्सर हो। गाउँमा बाजा बजाइदिनुहोस् त, मादल बजाइदिनुहोस् त, सबभन्दा पहिले उमेरको कुरा हुँदैन, बुढाबुढी नाच्नुहुन्छ। त्यो दुनियाँमा अन्त कहीँ हुँदैन होला जहाँ पहिले बुढाबुढी नाच्न उठ्छन्। यो त्यस्तो देश हो। अथवा अघि एउटा सानो बच्चिया त्यहाँ पनि तयार भएर नाच्दै थिए, यहाँ पनि नाच्दै थियो, एउटी सानी बच्ची। त्यसमा देखेँ। आजकल युट्युबमा पनि हामी हेर्न पाउँछौँ कतिपय बच्चा बच्चीहरू उधुमसँग नाचेको, गाएको, बजाएको पनि हेर्न पाउँछौँ। र ज्येष्ठ नागरिक मात्रै होइन, यहाँ त उभिन नसक्ने हालतमा पुगेको मान्छे बसेकै ठाउँमा पनि बुढाबुढी नाचिदिन्छ, यसो हात हल्लाएर। यो त्यस्तो देश हो। अथवा यहाँ सङ्गीतसँग, गीतसँग, नृत्यसँग, कलासँग जीवन जोडिएको छ र सिँगै जीवन जोडिएको छ। यो त्यस्तो देश। यस देशले बिचमा केही पछाडि पर्नु पर्यो विभिन्न कारणहरूले, तर अब हामी पछाडि पर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। मेरो समय सिद्धिएको मैले सुरु गर्नभन्दा अगाडि हो, म बोल्नभन्दा अगाडि मेरो समय सिद्धिया थियो। तैपनि अब यहाँ आइसकेपछि तपाईँहरूलाई सम्बोधनै नगरी कसरी जाने, त्यसो भएर मैले पर्खिएँ। आज म थप कुरा केही भन्दिनँ। तपाईँहरूको कला यात्रा सफलतापूर्वक, औधी सफलतापूर्वक अगाडि बढोस्। धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि जनगीति जनसङ्गीत कलाकार सङ्घले जुन हामी सबैलाई एउटा थलोमा ल्यायो, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु।
र अमूल्य समय आजका लागि साथीहरूले यस संस्थाको निमन्त्रणामा यसरी बिताउनुभयो। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सङ्गीतप्रतिको, कलाप्रतिको यो समर्पण हो, त्याग हो भन्ने मैले बुझेको छु। मेरो एउटै सुझाव छ, हाम्रो देश मात्रै होइन, कुनै पनि देश सजिलोसँग अगाडि बढेको छैन। मैले विभिन्न देशका इतिहासहरू पढेको छु, तिनीहरूका म्युजियमहरू गएर हेरेको छु, तिनीहरूको विकासको यात्रा पढेको, सुनेको वा त्यसलाई प्रतिबिम्बित गर्ने ठाउँहरू हेरेको छु। कुनै पनि देश सजिलो गरी अगाडि बढ्दैन र हामीलाई पनि सजिलो गरी अगाडि बढ्न सजिलो छैन। अझ आजको दुनियाँमा हामी जस्तो अवस्थामा भएको देशलाई स्वाभिमानपूर्वक, स्वाधीनतापूर्वक अगाडि बढ्ने कुरामा व्यवधान र चुनौतीहरू आउन सक्छ। हामी नेपालीहरूले आफ्नो देशलाई सबभन्दा ठुलो कुरो र पहिलो कुरो देशलाई माया गर्नुपर्दछ। देशलाई माया गर्ने भनेको किस गरेर त हुँदैन। देशलाई माया गर्ने भनेको देशको हकको, अधिकारको, सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, भौगोलिक अखण्डताको, राष्ट्रिय हितको र हाम्रो स्वाभिमानको रक्षाका निम्ति हामी उभिनु पर्दछ। रक्षाका निम्ति यहाँ विभिन्न बहानामा विभिन्न प्रकारका शक्तिहरूले सुँड घुसार्न सक्दछ, विभिन्नले हात घुसार्न सक्दछ। आजको 21औं शताब्दी, यद्यपि 21औं शताब्दी बलको शताब्दी नभएर बुद्धिको शताब्दी हुनुपर्ने, तर्कको शताब्दी, तथ्यको शताब्दी हुनुपर्ने, बलजफ्तीको शताब्दी हुन नपर्ने। तर आज पनि दुःखको कुरो, 21औं शताब्दी तरिका पुर्याएर बलकै शताब्दी भइरहेको छ, तरिका पुर्याएर। र यो बुद्धिको, तर्कको, तथ्यको, न्यायको शताब्दी हुन सकेको छैन। हामीले हाम्रो देशमा यी तथ्यहरू, यी कुराहरू विपरीतका, न्याय विपरीतका, सत्य विपरीतका, हाम्रो राष्ट्रमाथि कुनै पनि हिसाबले कसैका पनि दुष्प्रभावहरू पर्न नपाउँ। हामी सबैका मित्र हौँ, सबैसँग मित्रता चाहन्छौँ, तर डराएर, धम्काएर, फकाएर, फुल्याएर, लोभ्याएर, छकाएर कुनै पनि हिसाबले हाम्रो राष्ट्रियतामाथि तलमाथि भएको सुन्न, देख्न, हेर्न, सहन तयार छैन। हाम्रो भावना त्यो हो। र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशलाई माया गर्यो भने पुग्छ। देशलाई माया गर्नु भनेको समृद्ध नेपाल, सुखी नेपालीको यस महाअभियानलाई माया गर्नु हो। हाम्रा देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ, अभियानको रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। यो कुरा गर्ने बित्तिकै कसैले भन्दाखेरि यो सांस्कृतिक क्षेत्रमा अवसर पाउँदा पनि राजनीति गर्यो भनेर होइन, राजनीति हुँदै होइन, राजनीतिलाई म एकछिन बाहिरै राखिदिन्छु, तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुरा के हो भने देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानवोचित बनाउनु छ भने, मानव समाज जस्तो बनाउनु छ भने, विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्नुपर्ने छ भने एमाले बाहेक अरूले अगुवाई गर्न सक्दैन। सही सत्य त्यही हो। यो राजनीति गरेको होइन, यो भोट मागेको होइन, देशको हितको पक्षमा बोलेको, देशको हितको पक्षमा सत्य बोलेको। यदि एमालेका नीतिहरू त्यस्ता हुँदैनथे भने, अरूका नीति देशको पक्षमा हुन्थे भने मैले नै, म एमालेको अध्यक्ष हो, तर जो जो साथीहरू जाने हो मसँग जाउँ, फलानु पार्टीका नीति सही छन्, यो पार्टीका नीति काम लाग्दैनन्, त्यतैतिर लागौँ भनेर म निर्ढुक्कले भन्थेँ, किनभने देशभन्दा ठुलो केही पनि होइन। तर यथार्थ के हो भने एमाले जस्तो देशलाई माया गर्ने, देशका लागि लड्ने, देशको हितमा उभिने र देशका निम्ति मरिमेट्ने अर्को पार्टी छैन, अरू कसैसँग यस्ता विचार छैन। एमाले बाहेक कसैले समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्नुभएको छ? कसैले भन्दैन। राष्ट्रियताको कुरो अरू कसैले भनेको सुन्नुभएको छ? नेपालको भूमि सामेल गरेर नक्सा बनाउन एमाले चाहियो, उत्तरतिरबाट बाटो खोल्न एमाले चाहियो, हाम्रो जमिन डुब्यो खोल्न पर्यो भन्न एमाले चाहियो, हाम्रो सिमाना सारियो ठिक बनाउनु पर्यो भन्न एमाले चाहियो। अरू शक्तिहरू, अरू व्यक्तिहरू बोल्छ कोही? त्यसकारण मेरो आग्रह यति हो, आग्रह यति हो कि देशलाई माया गरौँ। देशलाई माया गरेपछि स्वतः त्यो हामीले मकै गोडिदियौँ भने, मकैको फेदमा मल हालिदियौँ भने, पानी सिँचाइ गऱ्यौँ भने मकैका घोगा हामीले सुमसुम्याउनु पर्दैन, मकैका घोगा ठुला ठुला हामीले बनाउनु पर्दैन, मकैले आफै बनाउँछ। तर फेदमा चाहिँ हामीले केही गर्नु। देशलाई हामी माया गर्छौँ भने देशलाई माया गर्ने बित्तिकै एमाले मकैका घोगा जस्तो जो आफै बन्छ। देशलाई माया गर्ने, त्यो माया एमालेका भागमा पुग्छ स्वतः। खालि यो सच्चाइ मात्रै मैले कलाकार साथीहरूलाई अब मैले अघि नै भने, बोल्नभन्दा अगाडि नै मेरो समय सिद्धिहाल्यो। अब म समय नलिउँ, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र उहाँ साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। मलाई बोलाउनु भयो, वैकुण्ठ महत लगायत र जनसांस्कृतिक महासङ्घ। अनि यसको पनि उन्नति प्रगति होस्। यसका हरेक घटकहरू यसै गरी चलायमान रहन्, हरेक घटकहरू चलायमान अनि मात्रै हाम्रो साङ्गीतिक सबै सेक्टर हामीले परिचालित गऱ्यौँ भने मात्रै साङ्गीतिक यात्रा अगाडि जान्छ। अघि हामीले डुके तबला बजाएको देख्यौँ र त्यहाँ बाँसुरी पनि बजाएको देख्यौँ। दुईटाको कम्बिनेसन भएपछि साह्रै सुन्दर भएको थियो सङ्गीत। त्यस्तै हो, हाम्रा सबै पक्षहरू अगाडि बढौँ। सबै साथीहरूलाई फेरि प्रशंसा गर्दै, यहाँहरूको कामको प्रशंसा गर्दै, यहाँहरूलाई धन्यवाद भन्दै, यहाँहरू सबैमा शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो अमूल्य समय कलाकारहरूका लागि यहाँले समर्पण गरिदिनु भयो। धेरै देशका कुरा, जनताको कुरा पनि हामीले सुन्यौँ।